गुड मर्निङ, सेवा नमस्कार। हजुरहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली ब्लगमा। आयो हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र म पनि आराम कुशलै छु। आज चाहिँ रहेको छ माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते होइन। आज चाहिँ तरुलहरू खाने दिन, तरुल, सेलरोटी अनि चाकुहरू के के लड्डुहरू के के खाने दिन। सो उठेर म चाहिँ नुहाइ धुवाइ गरेर, हेर्नु, नुहाइ धुवाइ गरेर चिसोमा अनि नुहाइ धुवाइ गरेर अब चाहिँ म सपिङ गर्नु पसलतिर जानु लागेको साथीहरू। सो मेरो आजको दिनचर्या हजुरहरूलाई देखाउने नै छु, हेरेर साथ दिनुहोला। हजुरहरू पनि एकदम राम्रोसँगले माघे सङ्क्रान्ति मनाउनु होला। सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी माघे सङ्क्रान्ति।
ल भयो।
साथीहरू, म चाहिँ चिया बनाउनु लागेको सपिङबाट आएर। मम्मी र रुबल चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ रुमहरू। सो चिया पनि बनाएर पिउनु भएको रहेन रहेछ उहाँ सारा म्याडमले। सो मैले नै पकाएर खुवाउनु पर्ने हुन्छ चाय गरम।
आज त न्यु इयर नै रहेछ नि त होइन?
अँ।
किराँत new year, Kirat new year. ल।
हाम्रो राईहरूको उयो माघे सङ्क्रान्तिमा हो नि त नयाँ वर्ष किराँतहरूको। सो किराँत धर्मावलम्बी अवलम्बी धर्मावलम्बी अवलम्बी।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
म सन्ध्या राई र होल मुकारुङ फ्यामिलीको तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर।
धेरै धेरै
है साथीहरू, हाम्रो चाहिँ माघे सङ्क्रान्ति यसरी मनाउँदैछौँ। अहिले चाहिँ हामी घरमा जम्मा जम्मी चारजना मात्र रहेको छौँ। सो त्यही भएर यसरी यो रहेको छ के अरे नरिवल, हरियो नरिवल, यो रहेको छ तिलको लड्डु कालो र सेतोमा, यो चाकु, यो चाहिँ बनतरुल, बनतरुलको टिका पोलेर सेलरोटी देखिहाल्नुभयो।
नरिवल।
अनि त्यसपछि यो रहेको छ सुन्तला, यो रहेको छ तरुल, अनि यहाँ रहनु भएको छ देवी राई। अनि हाम्रो विदेशमा रहनुभएको सबैजना आफन्तजनहरूमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। र हाम्रो किराँती उयोको चाहिँ नयाँ वर्ष भएर भएको कारणले तपाईँहरू सबैजनालाई किराँती जति पनि हुनुहुन्छ उहाँहरूलाई सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
अरूलाई पनि किन किराँतीलाई मात्रै।
दिदी बहिनीहरूलाई पनि धेरै मिस गरेका छौँ, we miss you so much भन्न चाहन्छौँ र सपरिवारलाई एकदम धेरै मिस गरेका छौँ। उयो चाहिँ काँचो चाहिँ एउटा एउटा दिनु है, अनि आफै टिका लगाउँदै खान्छु।
ल माघे सङ्क्रान्तिले मेरो छोरीको रोग कष्ट हरण नहोस्, हात्तीको ताकेको पुगोस्, धेरै धेरै ज्ञानी सम्पत्ति होस्, उसले चिताएको
मास्क ल सम्पत्ति पाइयो।
जसले पैसा दिन्छ त्यसको पछि लाग्ने।
काम सबै पुरा होस्। अब यिनीहरू चाहिँ खाऊ आफू आफू। लु बाबु, ल यो नयाँ वर्ष
पनि हो हाम्रो चाहिँ।
हो, अनि अर्को माघे सङ्क्रान्ति पनि
काँचोको थोरै टिका लगाऊ अनि खाऊ है गम्मै।
धेरै धेरै आशीर्वाद शुभकामना, हातेको ताकेको सबै पुरा होस्, निरोगी हुनु।
सेवा। त्यो काँचोको थोरै टिका लगाऊ अनि कप्पा खानु। त्यो काँचो सेतोवालाको कान्छा नातीलाई थोरै टिका लगाऊ अनि कप्पा हो।
ल मेरो नाति पढाइ एकदम राम्रो होस्, धेरै ज्ञानी हुनु, ज्ञानी नै छ, पढाइमा राम्रो ध्यान दिनु।
म कपाल चाहिँ के हो त्यस्तो?
कपाल चाहिँ अलिकति उ जस्तो भयो र पनि ठिक छ।
तपाईँ पनि लाउनु न अब टिका।
अब म पनि लाएँ, अब बाबा पनि हुनुहुन्न, बाबाले लगाइदिनु त होला, बाङ्गो लाग्छु होला, लाए पनि केही हुँदैन।
के बाङ्गो त के हुँदैन टिका त।
ल मेरो पनि रोग कष्ट हराउनु होस्, एउटा औषधि खाँदैछु त पनि अब खान नपरोस् भन्ने चाहिँ मलाई लागिरहेछ। ल ए यो पनि ए ल यो मेरो हेर्छु बरु बुढोले पठाइदिनु भएको।
त्यो टिका लाउनु न अनि थोरै। अँ, काँचोको पनि टिका लाउनु छ त। खानु है त कपालको सबै।
खाइदियो नि त।
मिठो भयो। अब हामी खानुपर्छ यो। अब है गाइजहरू खानु। हामीले यसरी नै आजको उसले पनि धेरै खाँदैन जस्तो लाग्छ मलाई।
गाउँबाट यो सानो, यो सानो
भयो धेरै खाँदैन,
यो देऊ न, मिठो खालको छ यो।
धेरै खाँदैन कि उसले।
अहिले एउटा यहाँ हुन्छ।
अहिले खायो भने बाङ्गो फेरि खान्छ। सेल
सेलरोटी रुकेस् न, यो चाहिँ खान्छ।
यो खाने कि गिलो खालको लु खान्छ।
ओके
लड्डु। अब एउटा लड्डु खाएछ, अरू के खानु पर्यो? सबै लड्डुले अल्मलाइहाल्छ।
दुईवटा लड्डु खायो भने झन् झन् पाउनु न।
3 घन्टा म त चबिँदैन, मेरो सक्दिनँ।
यो चाहिँ
कति होला त, कति पुरानो होला?
इस्कुसको जरा हो।
मिठो त मिठो छ, तर उसले पानी नलाई उस्याने छ कि, त्यही भएर अलिक कालो देखियो।
डढाउनु भयो।
Cheers guys, happy Maghe Sankranti.
Maghe Sankranti, माघे सङ्क्रान्तिले तपाईँहरूलाई सबैलाई शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामना, उन्नति प्रगतिको कामना।
यो चाकु खाएर एक्जाम दिनु राम्रो रे नि। होइन होइन, दिमाग त्यसले उयो गर्छ अरे कि, एक्टिभ बनाउँछ अरे क्या मान्छेलाई चाकुले। हामीलाई नि स्कुल पढ्ने बेला जहिले फाइनल फाइनल एक्जाममा एउटा म्यामले चाकु लिएर दिन्थ्यो सबैलाई।
यो चाहिँ रहेको छ बन्तरुल, भुचुरबाट ल्याएको बन्तरुल। तरुल अब यस्तै हो,
मेरो छोरीहरूले त अब बिर्सी पनि सक्यो होला जस्तो चाडबाडहरू त के गर्नु, अब विदेशमा छ, सम्झेर मात्रै के गर्नु।
आँसु बगाएर।
फोनमा लगाएर स्वाट्ट छिर्ने भए कति पठाइदिन्थ्यो होला।
यो चाहिँ के को थाहा छैन है मलाई, यो चाहिँ के को थाहा छैन।
अब हेरेर चित्त बुझाउला।
म चाहिँ यहाँ पोर्क बनाउँदैछु, यस्तो भइसक्यो। अनि यो साग धुन बाँकी छ, साग धोएर लाउँछु पोर्कमा। अनि भन्नुहुन्छ भने चाहिँ यता रहेको छ हाम्रो किराँतहरूको एकदम अथेन्टिक खाना किनेमाको झोल। कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन गाइस। यसलाई चाहिँ एकछिन मजाले फ्राई हुन दिन्छु होइन। यो अचारको लागि राखेको आलु यहीँ भयो। एक्लै भएर हेर्नु न साथीहरू, के गरौँ के गरौँ हुन्छ है। आफै भिडियो लियो आफै बनायो, कति भिडियो लिनु बिर्सिन्छ आत्तिएर कि एक्लै भएर। सो हेर्नु होला अब यसलाई कसरी बनाउँछु के गरेर बनाउँछु भनेर हजुरहरूलाई देखाउनेछु। यो चाहिँ मेरो उयो हो, त्यही पनि अब यसो खाना पकाउँदै लगाइदिएको किचनमा तेल उठ्छ भनेर। सो साथीहरू गाह्रो छ हो एक्लै काम गर्नलाई। ल यो लोकल चिकन पनि रेडी गरिहाल्नु, बनाएर राखिराख्नु पऱ्यो कि सजिलो हुन्छ। साथीहरू यो चाहिँ मेरो लोकल चिकनको लागि मसला, जिरा रहेको छ थोरै थोरै, अनि जाइफल रहेको छ, अनि थोरै मरिच, अनि सुकमेल, अनि ल्वाङ, अनि यो चाहिँ रहेको छ अलैँची। यति नै हो। अनि त्यसपछि अदुवा लसुन त्यति मात्रै हो है मेरो। अनि एउटा तेजपत्ता राख्छु, त्यति मात्रै हो मेरो चाहिँ चिकनको मसला चाहिँ।
काम निकालिसक्यो।
फुपूजी र फुपाजु आउनुभएको छ हाम्रोमा आज यहाँ सङ्क्रान्ति मनाउनुलाई।
ठुलीको छोरी। ल है ल है, सङ्क्रान्ति माघे सङ्क्रान्तिले त
मम्मी चाहिँ भर्खर आउनुभएको माइतबाट,
सङ्क्रान्ति भएको राति डङडङ राति
डङडङ रातिमा हिटर ताप्दै
म पनि माइत अनि सङ्क्रान्ति मान्नु गएको, आमा एक्लै फेरि।
अनि जानु पऱ्यो नि त, आमा हुनुहुन्छ अनि भेट्नु पर्यो, मन त हो नि होइन, पुग्नु त जहाँ पनि त्यस्तै हो नि। अब यसो भेटाघाटा गर्नु
आउनुभएको छ। अब म चट्ट यहाँ के के बनाउँछु माइतमा,
माइत आएको, अब भदैनीले खिचेर के अब कता कता
लु अब यसो फुपाजुलाई
स्वागत गर्नु पर्यो।
सोगात गरौँ, के के खानेकुराले सोगात गरौँ
सोगात अब बिस्तारै होस् न, भर्खर अब आउँदैछौ गर्दैछ भदैनीले, अब यताउता
हुन्छ फुपूजी,
गर्दैछ। उही
चाडबाड पनि अब नमानौँ है भन्दा पनि अब है वर्ष दिनको चाड भनौँ,
यसो नि अब हाम्रो त यसो ऊ
भेटाघाटा गर्न।
हाम्रो त फेरि नयाँ वर्षमा अरे नि त किराँतहरूको त।
नयाँ वर्ष हामी किराँतीहरूको मतवालीहरूको होला नि होइन,
हजुर
यसो हल्का फुल्का हुने जति
हराउनु हुँदैन।
हजुर।
भाउजू चित्र भाउजूलाई नै बोलाएको, उता फेरि माइतै बोलाउनु पऱ्यो, माइतै जाने, तल धामाखेल दिदीलाई पनि बोलाएको, घरमा रोक्ने मान्छे कोही छैन अरे घर, अनि
माइतै उहाँको चाहिँ फेरि घरमा अब छोरा बुहारी जागिरे, अब त्यस्तै हो नि।
जागिरे काका काकीलाई पनि बोलाउँ है भनेको, काका काकीकै पाहुना घरभरि हुन्छ, आउँछन् नि हुन त।
यो चाहिँ भेज तरकारी बनाउँदैछु। अनि यहाँ चाहिँ तरुल उसिन्दैछु फुपूको लागि। अनि बहिनी पनि आएकी छ। मेरो बहिनीको चाहिँ फेस देखाउनु मिल्दैन, ऊ चाहिँ एकदम क्यामेरा साई पर्सन हो, that's why. यो चाहिँ बहिनीले बनाएको अचार हो, गोर्खे अचार।
गोर्खे
के भन्छ यसलाई, तैँले के भन्छस्? गोर्खे अचार तरुल, तरुल तातो तातो भएर बाफ आइरहेछ, बन्छ धरान अचार।
धरानी अचार।
कुछ भी
यो तिलक लगाइदिनु पर्नु,
फुपू र फुपाजीलाई यसो
ए राति अब के हुन्छ त आफ्नो घरमा
लु लगाइदिनु माइतमा तिलक।
तिलक नि। ए ल यसो गरी लाउनु पाइरहँ,
तिलक पनि राम्रो त लागेन पनि।
फुपाजूलाई।
तिलक लाउनु पाइरहँ यसरी।
आफ्नो दाजुलाई लगाइदिनु के हुन्छ र नि,
हुन्छ, चेलीले बहिनीले लगाएको है।
कता हौ थाहा पाऊ।
ल तिलक अनि तिलक र अनि के को
तिलक यहाँ खाली हात हुँदैन।
है आयो यता ल आशीर्वाद ल निरोगी रहनु सधैँ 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 सुखले फाप्ने होस् नयाँ दाजुलाई
नेपाली निरोगी मेरो दाजुलाई हजुर खाली हात हुँदैन नि।
तिलक लगाइदियो भइहाल्यो, चुप लगाएर
ल त त्यसो भए नानी आऊ।
माघे सङ्क्रान्ति अब मिठो मिठो रहेछ तरुल, यसै गरी सधैँभरि मागिरहनु पाऊँ।
हुन्छ फुपूजी, भइहाल्छ नि।
राम्रो राम्रो उत्तर उत्तर सबै प्रगति होस् यो घरमा।
ल मेरो छोरी ज्ञानी छ, निरोगी चाहिँ हुनु पर्यो है।
ल खायौँ है, सबभन्दा निरोगी हुनु।
हुन्छ फुपूजी, खानु लिनु लिनु। हुन्छ फुपूजी, लिनु लिनु।
अब त निरोगी नै हो त।
हुन्छ। अब चाहिँ यहाँ वाइन खोल्न आँटेको।
Oh my God! Wow!
यो चाहिँ पोर्कमा साग हालेर बनाएको पोक्चोय पोक्चोय पोक्चोय।
अलिक तपाईँले बाँच्दै हुन्छ, फगी हुन्छ। मैले बनाएको
हजुर, उसले नै बनाएको हो।
एकदम।
मिठो। यो चाहिँ मासुमा साग नहालिकन झिकालेको मासु हो। यो चाहिँ रहेको छ लोकल चिकनको सुप होइन। अब यसमा चाहिँ अझै धनियाँहरू राख्नु बाँकी छ अनि भइहाल्यो।
यो भिडियोमा मेरो खाना धेरै देखेको छु तर थोरै हो। आज चाहिँ मैले धेरै खाएको हो, नत्र भने खाँदिनँ म धेरै।
यो रहेको छ पोर्क र साग, यो रहेको छ किनेमा, यो रहेको छ अचार, यो रहेको छ लोकल चिकनको सुप।
म चाहिँ अब खाएँ।
त्यति मात्र खाएको उसले चाहिँ है त।
हेर्नुहोस् त, मलाई हेपेर मासु चाहिँ नहालिदिएर सुप मात्रै हालिदियो।
ल है कान्छा, के के खिच्दैछौ, राम्रो खिच्छ।
ल हामी सुरु गरौँ होइन।
हुन्छ फुपाजु,
हस्, पानी पानी
पानी तातिसकेको छ है, तातिसकेको छ।
खानु मन त भन्छ नि।
फुपूजी र फुपाजु चाहिँ अब खाना खानु थाल्नुभयो।
त्यो फुपूले दह्रो यहाँ लिएर बस्छ
खाना खानुहुँदैछ। यहाँ चाहिँ आमाजीको लागि
है। ल सङ्क्रान्ति दह्रो मान्दैछौँ है हजुर हो, माइत घर आएर।
खाना।
न्यु इयर
ल खानु खानु फुपूजी।
ल खायौँ है, है सबैजना खायौँ है, इष्टमित्र नाता गोताहरू।
ओके फुपूजी, लिनुहोस्।
ल बाबु खायौँ है,
रुकेश बाबु खाइम।
खायौँ।
ऊ त एक भोरो पो भइजान्छ।
खेल्नु हेर्नु थालेपछि सब
ऊ त ए ड्रर लगाउनु भाइ। अनि तिमी अब दिनभरि काम खासै गरेको छैनौ कि बेबी बोय?
बिहानभरि गरेको छु नि।
बिहानभरि त गरेको छौ, मैले त्यो कुरालाई त इन्कारै गरेको छैन। दिनभरिको कुरा यो सबै भाँडाकुँडा थन्काइदियो बिस्तारो।
त्यस्तो भन्नु भइहाल्यो।
त हिरो बन्दैछस्, यस्तो हान्छु।
जोड्यो। फर्स्टमा त्यो चाहिँ झिक्नुपर्छ नि त।
फुटायो
उसले त नफुटाएको त
त्यस्तो भन्नु
कस्तो भन्नुहुन्न होला।
नगर्नु है भनेको त झन् गर है भनेको।
अनि साइड पहिला हेर्नु पऱ्यो नि त भाइ, हेर्ने मजाले।
हात नपेर है काट्ला कता कता
रूपालीको स्यालेरीबाट एउटा कप फुटेको पैसा काट्यो।
एउटा फुटो
नफुटाइकन थन्का लगायो भने त टङ फुटायो फुटायो भयो भनेर सुन्यो।
बरु यो बोसो हड्डी ठिक हुन्छ, हड्डी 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 दाजु
यो
धेर हुन्छ
खाने खानु न हड्डी नखाइ नखानु बरु त्यहाँ
होइन, यो धेरै
म त आफै लाउनु, म आफै लाउँछु, तिमी ल मिठो भयो।
जानुहोस् खानेर जानुहोस्। हस् हस् हस्। म पनि खाएँ दाजु दिदी।
चाहिनु जाने
चाइनाबाट मोटाएर आएको थियो यहाँ चाइना आउँछ त्यही पनि लेखो लेखो
नाति
अच्छा।
नाति
के अरे ऊ के अरे थाल नचाएको पनि हेर्नु हो।
थाल नचोर्ने।
हामी पुग्दा त ठ्याक्क त्यो मारुनी हो कि के केटा केटी बनेर नाच्थ्यो कि।
सकिन भयो।
मारुनी ना
को को गएको तिम्रो यताको साथी?
हजुर।
उसको आफ्नो साथी होला। कोपा उता धनुवान हेर्ने, यता नाति हेर्ने।
भाइ त माथि नै जानुभएको चक्का।
पट्टीमा हुँदैछ आजसम्म, पट्टीमा थियो, अब भोलिदेखि चख्या।
कति भनेको त
उता गोगनेदेखि पारिपट्टि, सुस्तोलदेखि पारिपट्टि टक्क मेरो माइली भाउजूको माइती घरमै ढक्कैमा खेलाउँछ पोहोरदेखि सुरु गरेको।
त्यता हो गरेको
त्यहाँको चिफ गेस्ट चाहिँ भाइ।
आम्मामा।
कोपाले बनाउँछ पनि खेलाउँछ पनि।
खेलाउने बनाउने, अब खेल्ने चाहिँ होइन।
पोहोर त खेल्नु भएको थियो है।
कोपाले खेलेपछि सबै अब हार्छ, घोपाले भाग लिएपछि खेलाडीहरू कम हुन्छ अरे क्या, त्यही भएर घोपाले यसपालि चाहिँ नखेल्ने निवेदन गर्नुभएको, मैले पनि नखेल्ने भनेको।
हस् त साथीहरू, अब म पनि खाना खानु लागिरहेको छु। मेरो माम, पाङ्ग्रा, भेजिटेबल्स अनि पोर्क र साग अनि अचार। म लोकल चिकनको सुप चाहिँ आज खाँदिनँ भन्ने सोच गरेको छु। सो यहाँ रहेको छ थोरै पोर्क।
के गर्नु है?
देखिरा कोक देखियो मेरो कोक। फुपूजी, फुपाजु, म खाना दिएँ। हस्, हुन्छ।
हामीलाई हामी त्यति महिनामा
साथीहरू, बोसो है, बोसो।
फलोअप गरिराख्छौँ, चेक गरिरहन्छौँ। एक अब राम्रो हुन्छ त्यो एक्सर्साइज धेरै हुन्छ। अनि गर्ने त नानीहरूको बिहाभन्दा अगाडि दसैँ तिहारभन्दा अगाडि त हिँड्थ्यौँ नि त।
मिठो छ। फर्स्ट बाइट ल खाएँ मैले साथीहरू।
अब राम्रो भयो, औषधि घटाइदियो। अनि त्यस पछाडिबाट फेरि बिहाको कार्दोको दसैँ तिहारको यता खानपिन गर्दा फेरि बढाइहाल्छ।
त्यो नै होइन, अब एकपल्ट काम गऱ्यो भने अलिकति थाक्ने नै हो।
त्यही त
फेरि यो
बाहिरतिर पार्टीमा त्यति हो। तर अब
नेपाललाई चाहिँ अब सुगर चाहिँ गुलियोले नै धेरै रक्सीहरू यो गुलियो खाँदैन।
ए।
पहिला बाहिर हुँदाखेरि तिनीहरू अब खाँदै त्यो मास्टर
पाङ्ग्रा मिठो भएन।
त्यो
यो किन्यो भने यो फुपालाई मन परेन भने नखाइ।
पहिला हामी अब गोर्खालीहरूको त्यति अब कसरी बालक बस्नु भन्ने त्यो कुरा मार्केट भयो। अनि गुलियोहरूलाई कसरी खुसी बनाउने, कसरी मन भन्ने त्यो त बिहा मनिँदैन। यस्ता हावा गरिरहेको छ, चियाहरू पकाएर त बुझ्यो। पकाएर आफै खानु अनि अर्को तिन पनि चलाइदियो।
मैले लसुन लगाएको थिएँ भेटाइनँ।
तर म पानी त आज तिम्रो पानी एउटा चक्लेट आयो भने
माम तिमी
गोरा चाहिँ खान्थ्यो, गोर्खालीले चाहिँ खालि
रुपेश
तर त्यो माइला फुपाजु साह्रै बाटो रहेछन् विराटनगर वरिपरि बारी सबैतिर किनेको रहेछ।
यहाँ खामा।
उहाँले त अब व्यापारी मान्छे 23 सालभन्दा अगाडि भरतपुर जिल्लाको उत्तर साइडपट्टि सबै सबै पञ्चायतमा उहाँको जग्गा छ।
के भने त्यति
सम्पन्नको लिङ्गलादेखि लिएर कुलुङहरू सबै जग्गा। अनि त्यो 23 सालको म अब हकबन्दी जस्तो अब भोलि आयो नि, त्यहाँबाट सबै गाउँको चाहिँ
हजुर।
खाना पनि खाइसक्यो साथीहरू।
पायो पायो त्यति हाम्रो खावा पनि
यो चाहिँ अब खान सक्दिनँ।
जग्गातिर पनि
मेरो आँखा हेर्दा एकदम घोचिरहेछ, बिजारहेछ। कतिचोटि मुख धोइसकेँ, त्यो पनि अझै घोचिरहेछ। औषधि कति आइड्रप लगाइसकेँ, त्यो पनि अझै निको भएको छैन। जब म सुत्छु अनि भोलि उठ्छु तब म मेरो आँखा निको भएको देख्छु। मासु खाँदैछु।
3-4 बिघा कति चाहिँ जग्गा त अब पनि अब बिहान
उता मम्मी फुपू फुपा चाहिँ गफ गर्नुहुन्छ, म खाइसकेँ।
अब सरकारले दियो 3 बिघै चाहिन्छ बसेको भएर अब यो
डाटा इन्ट्रेस्टिङ भयो भने चाहिँ साथी।
केमा क्या
जग्गा भन्दा पनि अब राजनीतिको थापाको ज्ञान
कसको भएको यो?
उतर न, यो भातको भाँडा देखाए तिमी,
थापा यो बसतिर अब
प्रेसर गर्नु देखाइदिए।
के पनि काम थिएन। उसले त अब आफू मर्नुभन्दा उसले मार्न सक्थेन।
अब यो एकदम बाटो आयो भने
यो दुईजना चाहिँ लास्टै चल्छ, कुकुर एन्ड बिरालो हो।
म त सरपञ्च छेउमै अब जात्रा बसेको मान्छे
हो,
यो चाहिँ म
भोटै हुँदैन।
भुट्नु पर्छ नि। हो,
50।
दाजुहरू 16जनासँग भरिया लिएर आउँथे हाम्रो दाजुहरू। तर अब
16जना भरियाको बहिनी।
एक एकवटा प्लास्टिक बोकिरहने।
दुईजना आउँदा अनि के आठ आठजना 16जना, तर अब आफ्नै परिवार कति थियो त फेरि उनीहरूकै लुगा फाटा थाङ्ना भट्टा एक सबै लुगा अनि
भइहाल्यो। हो त, यसो एक एक सरो गर्ने लग्दैन।
39 सालमा पहिलोचोटि आएँ म, 42 सालमा दोस्रोचोटि आएँ।
पहिला गाउँघरमा अब दोकानै थिएन।
थिएन।
त्यतिखेर पनि मलाई यस्तो लाग्यो।
होइन, यो कति अब 10-20 हजार भए पनि लगाइराख्नु, त्यो अनुसारको दरमा आउँछ भनेर त्यो भागेर पनि भएन। बाबाआमा अब भाग्नु सक्दैन भनेर अनि फेरि कोठामा पसेर बेडमा बसेको।
भुइँचालोको कुरा।
बाबामा सम्झेछ अरे, अनि ती फेरि फर्केर गएर बसेँ भन्दै थियो भूकम्पको।
अनि भाइ चाहिँ अनि रो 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 हाँस पुग्ने उठोमा त
बोल्ने भएदेखि त के भन्थ्यो होला,
रो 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 गरेर फेरि थपक्काएर ओछ्यानमा सुत्नु भयो।
किन रो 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 चाहिँ भन्नुभएको?
अब सातो बोलाएको नै अब।
सातो बोलाएको होला नि।
ए
अनि भुइँचालो आउँदा कोही राम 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 भन्छ, कोही मेरो मेरो भन्छ, कोही रो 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 भनेर।
कोही मेरो मेरो भन्नु अरे, अन्नाहरू छ भने अन्ना पानीहरू मेरो मेरो भन्दै पक्रिनु अरे भन्दै त्यसरी जान्छ भनेर गरेको
ए,
अनि म चाहिँ र त के को,
अरे। आफै मरिगयो भने नाथे के को
स न स।
अनि उताबाटै झ्यालपट्टि हेरेको त कुकुर भुकेको त्यत्तिकै, अनि कागहरू
रो रो भन्दै। म चाहिँ त्यत्रो भएर पनि थाहा पाएन।
मैले पनि थाहा पाइनँ फुपूजी।
कराउँदै उडिराखेको, चराहरू परेवाहरू यत्तिकै उडिरहेको थियो यतातिर, निकै बेर पो हल्लायो त।
है, निकै बेर पो हल्लाएर त
अनि म त हेरेँ हेरेँ हेरेँ, अनि फेरि यसो पर्दा लाएँ, मान्छे पनि त्यति यताको त उठेन, थाहा पाएन धेरै,
30 सेकेन्ड हुन्छ काइँलीले।
थाहा पाएन होला क्या, उठिसकेकोहरू त थाहा पाएन होला, हिँड्दै गरेको हुन्छ।
यताको थाहा पाएन हो।
हाम्रो चाहिँ सबैजनाले थाहा पाएछ। कान्छी त कुदेर भाइ बहिनी अब लिन पुगेछ, भाइ बहिनीको माया लागेर। अनि हामी सब भाइ सुत्छ भनेर हाम्रो ढोका डङ्गर अरे। अनि त्यहाँ नभएपछि चाहिँ अनि उताबाट काका काकी पनि बोल्नु थालेपछि चाहिँ अनि भरे रही पनि गयो अरे। अनि झऱ्यौँ।
रह्यो।
अनि मलाई चाहिँ तिमीहरू छोड्ने रहेछौ नै, तिमीहरू आफू आफू जिउ जोगाउने रहेछौ भनेर दाजु चाहिँ बोलाएको थाहा पाएनौ, उठेनौ भन्नुहुन्छ। अनि भरे त
चुपचाप सुतिरह्यो, अनि म पनि सुतिरहेको।
म त अनि राति सुतेको थिइनँ नि त, त्यस्तो भएर अनि बिहान चाहिँ झट्टै सुतेको छु।
होइन, टक्क मिठो निन्द्रा आउने बेलामा पर्यो नि त।
सबै। अनि अब यसरी हल्लायो होला, मजा भयो होला नि।
होइन, हामी छिटो भनेको 12:30मा सुत्छौँ हामी।
भनक्कै हल्लायो नि त, यो बिजुलीको तारहरू त यत्तिकै यसै हुँदै थियो, यसै हुँदै थियो।
त्यही भएर अरू त 7:30 8 बजीसम्म त सुतिराखेकै हुन्छ।
अन्त दिन धुम्म भएर अँध्यारो भयो भने पनि डर लाग्छ।
आमा, डर लाग्छ है, भुइँचालो आउँछ कि जस्तो लाग्छ मलाई पनि, त्यस्तो हुन्छ।
म तर म त त्यति भुइँचालोमा त म त भाग्दिनँ त।
डर लाग्दैन?
होइन, भाग्नु
म 45 सालकोमा पनि नभागेको, अनि 72 सालमा पनि नभागेको।
म त भागेर 45 सालकोमा त
होइन, घरबाट भाग्नु जरुरी छैन। बरु त्यो यसो ढल्ने कबोर्डहरू छ भने त्योभन्दा चाहिँ जोगिने त्यसोमा चाहिँ नभए बाहिर बाहिरै टिप्ने खतरा हुन्छ।
भागेर कता अब भागेर माथिबाट के के खसेर लाग्यो भने, झर्दा झर्दै ढोक्कैमा थिच्यो भने भने जस्तो लाग्छ बरु कोठामा।
हामी त थिचायो भने 45 सालको भूकम्पमा त हामी मधेसमा भर्खर हङकङबाट आएको थियौँ, यसोदाकै घरमा थियौँ। हाम्रो घर बनाउनु भर्खर थालेको थियो। अनि ऐसोदाको पनि सानो थियो क्या काठको घर। अनि त्यो घरमा खाने त पालो पालो खाए, सुत्ने बेलामा बाहिरदेखि भित्र कुना काप्चा सबै सुत्यो, उसको पनि नन्दाहरू अनि धेरै परिवार।
धेरै ठुलो परिवार।
अनि त्यो घर चाहिँ ज्वाइँले पहिल्यै उता बिहा गर्नुभन्दा पहिल्यै लिइराख्नु भएको रहेछ, बडाबुवाहरू भएकोले गर्दा उनीहरू सर्लाह हो भएको रहेछ। अनि हामी चाहिँ बाहिर बरन्डामा, गर्मी अब असारमा आएको हामी, अनि बरन्डामा सुतेको, दाजु र अशोक खाटमा, म भुइँमा सुतेको बाहिर बरन्डामा, अनु र उसको फुपूखालहरू भित्रको कोठामा खाटमाथि, सजना अनु उसको कान्छी फुपू, काइली चाहिँ उठेर पनि बाहिर कल तान्नु थालिसकेको छ मुख धुनलाई। अनि उता पछाडिपट्टिको अहिले पक्का घर भर्खर बनाउँदै थियो, एक तला ढलान गरेर माथिको अलिकति गाह्रो उठाउँदै थियो। अनि हामी त बाहिर यता भुइँचालोले हल्लापछि त त्यो घरको ढोकाहरू पनि जाम भइगएछ, भित्रको भित्रै है, भित्रको भित्रै बाहिरको बाहिरै।
जाम हुन्छ, त्यो चाहिँ डर लाग्छ है अलिक सम्झिँदा। हजुर।
अनि हामी तिनजना बाहिर छौँ। म त के को आदेशमा त बुढो पनि बिर्सिगएको छु, छोरा पनि, छोरा न छोरी आफै भागेको। मुनिबाट चाहिँ मिस्त्रीहरू बस्थ्यो, काठको भर्याङ अनि घोप्टे मधेसको त हुन्छ नि टिनको खाट काठको, त्यो घोप्टे त कति छिटो उचालेर माथि राख्छु, फेरि भुइँचालो झारिहाल्दछ डङ्गै। त्यो घोप्टे उँभो भएर उतातिर उछिटेर गएको भए त पर पुग्थेँ नि म त।
फुपू चाहिँ
कस्तो पोटिलो।
अनि फेरि दुई तिन ताल त डङ,
कहिले आउनु त? होइन, भरि नै पानी लगाइरहेको छु मैले।
त्यही भएर पोटिलो सास गएन कि भरि नै लगाइदिएछ, पोटिलो चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
होइन, भरि नै पानी लगाइरहेको छु मैले।
अनि भर्रै भित्र चच्चर चुचुरो यो केटीहरू चाहिँ लडी झरेछ खाटबाट। अनि मम्मी कि मम्मी भन्छ ऊ दिदीबहिनी सजना र अनु चाहिँ काइली फुपू चाहिँ बाहिर ट्युबवेल तान्दै गरेको भल भल पानी निक्लेछ र त्यहीँ छक्क परिगएछ। अन्त उता भित्र सुमनको बाउ आमा चाहिँ भित्रै ढोका जाम भएर भएछ।
अन्त उनीहरूको खाट र उनीहरूको त्यो ड्रेसिङ दराज चाहिँ त्यसरी सिधा सिधी सुत्नु हुँदैन भनेको पनि थियो। अनि धन्न त्यो ड्रेसिङ र दराज चाहिँ यसरी झ्याम भएछ, अनि उता खाटतिर गएनछ। अनि नभए त्यो सिसाले कति काट्ने थियो।
ए काट्दो।
अनि हामी बाहिर कराउँछौँ त्यस्तै, दाजु पनि अनि एकछिनमा त थप्पर हट कि हट गर्नुहुन्छ खाटमा। अशोक चाहिँ यता र उति गरिन्छ। म चाहिँ त्यो घोप्टे खोलेर भाग्नु आँटेको, कसैलाई बोलाउनु पनि छैन, भरे त घोप्टे डम्मै भएर झऱ्यो। अनि भरे त अलिक त्यो घोप्टे खोलिनँ नि, अब दुई तिन ताल गरेपछि पनि नगरे त अनि भित्रको पनि रुनु थालेपछि त त्यतै ध्यान गएछ।
हो।
अनि त एकछिनमा त ए मान्छेहरू बाहिर रोडभरि निक्लो, जमिन फुटेर सबै पानी पानी भयो।
नआउनु थाल्दा अघि
अनि त्यहाँबाट त भित्रको मान्छे बाहिर निक्लिनु खोज्छन्, छैन, ढोका त बन्द भइगएछ। अनि त्यहाँबाट अनि
ठुलो नि 45 सालको।
खेतहरू फुटेर पानी सबै
तल मिस्त्रीलाई बोलाएर ढोका खोल्नु लगाएर अनि दाजु छोरा मान्छे खालले चाहिँ गए हेर्नु कता कता के के भयो भनेर।
बाटोमा त पुरै खोला आएको जस्तो भइगयो नि।
हामी म त छक्क परेर खाटमा बसेको बसेँ। अनि
मलाई
अन्त त्यो भूकम्पमा त घरमा बस्नेहरू केही भएन, आत्तिएर भाग्नेहरू हजार हात
खोल्छु खै त
भाग्नेहरू धेरै पऱ्यो नि।
खुट्टा भाग्यो नि।
फेरि उर्लाबारीमा घर खुब गर्नु गएको 72 सालको।
72 सालकोमा।
अनि
त्यहाँ पनि ठुलो आएको नि, तर दिउँसो आएर पो खालि भाग्ने
हो दिउँसो म त अनि छोराछोरी सम्झेर त्यहाँदेखि त छिट्टो जाउँ कि जाउँ भन्छु, बाटोघाटो भए पो आउनु
आमामामा, त्यो 72 सालमा पनि ज्वालै उठेको हौ म चाहिँ फेरि।
हो।
अनि यस्तो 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 गरेर हुर्रु भन्दा उनै उडेकै चलेकै देखिन्थ्यो।
म त्यसरी पनि जाँदो रहेछ त। अनि
त्यो
धराहर लडहर के जति भन्छ।
झरेर फेरि तल भुइँमा झरेपछि फेरि आयो नि त, 10 मिनट पछाडि फेरि
फेरि आयो हो।
एकैछिनमा आयो नि आमामा, कम्ती बिजोग भएको त्यति बेला त। हामी त्यति बेला समीक्षा भर्खरै जानुलाई पेपर बिचरा जति भुइँचालो आउँछ पेपर मेरो भन्छ, पछाडि बोकिरहेको छ पेपर, अस्ट्रेलिया जानु लागेको थियो नि त्यति बेला।
बनाउँदै थियो बिचरा। अँ अँ अँ
अनि खालि पेपर उनीहरूले चाहिँ यसो गर्छ, खालि पेपरै बोकी कुदाइहाल्छ, पेपरै बोकेरै हिँड्नु।
बिचरा।
अनि त्यति बेला त हामी पर त्यही पर्चना निवासदेखि यता तलतिर बस्थ्यौँ नि त।
अँ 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 अँ
अनि त्यति बेला चाहिँ त्यो दिन शनिबार भुइँचालो आएको, शुक्रबार हामी सबैजना छ्यामाको छोरीहरू हामी सबै अहिले मेलना हामी सबै बाहिरै गएर आएको। अनि त्यति बेला चाहिँ भर्खर सोनु टोइलेटबाट निस्किरहेको थियो, अनि कोही टिभी हेर्दै थियो, भर्खर उठिरहेको थियौँ हामी। अनि भच्च हल्लायो। अनि म चाहिँ जिस्किँदै हेर त केटीहरू भुइँचालो भनेको चाहिँ यस्तो हुन्छ भन्दै बसेँ कि, भच्च चाहिँ मजाले हल्लायो।
अँ
अनि बाहिर भाग्नु थालेछ, बाहिर नभएको माथिबाट गमला राखेको थियो नि त आइसीको माथि, गमला झर्छ फुट्छ भित्र आइज भने सबैलाई बोलायो भित्र, बाहिर भागिसकेकोहरू पनि आयो भित्र।
अँ अँ अँ।
अनि फेरि पछि त आएको आएकै गर्छ, लु अब चाहिँ भाग भनेर गरेर बिचरा समीक्षाको कपाल लामो चाहिँ त्यो च्यानल गेटमा कपाल अल्झेर ए आमामा रुवाबासी भयो है हाम्रो त आमामामा। साथीहरू अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ। हामी पनि अहिलेसम्म गफ गरियो र मम्मी फुपूजी फुपाजीहरू चाहिँ सुत्नलाई बसिसक्नु भएको छ रुममा। र अब म चाहिँ हजुरहरूसँग बिदा माग्ने भनेर बसेको अहिलेसम्म होइन साथीहरू। र हजुरको के कस्तो रह्यो आजको माघे सङ्क्रान्ति? हाम्रो चाहिँ एकदम बबाल रह्यो। सो साथीहरू मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। र म फेरि पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरू सामने उपस्थित हुने बाचाका साथ आजको दिनको लागि चाहिँ होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night.